यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कतै? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन। अब अर्को एउटा संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा सम्माननीय राष्ट्रपतिज्यू, म कार्यवाहक प्रधानमन्त्री, केयरटेकर काम चलाउ प्रधानमन्त्री र प्रधान सेनापति उपस्थित भएका ठाउँमा मेरो प्रस्ताव त्यो थियो र उहाँहरू दुवैजनाले पनि त्यसलाई स्वीकार्नु भएको थियो र यो सहमतिका साथ मैले त्यो सिफारिस त्यस भाषामा गरेको थिएँ। मसँग प्रति छ, यो छ, यो छ भन्दिनँ म, प्रति छैन। परेका बेला प्रति त निस्किहाल्छ आफै, त्यो त काहीँ नभए त राष्ट्रपति कहाँ छ नि त, त्यो त निस्किन्छ नि त। सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाल्यो भने के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ, त्यो निकालिदिए भने म प्रति त निकै माया गर्नुहुन्छ उहाँ, थाहै छ त, थाहै छ, निकालिदिए भयो नि त। त्यसो भएर अर्को कुरा, मैले सुशीला कार्कीजी वा कोही अरू संसद बाहिरबाट प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि जिकिर गरिनँ। मैले के भने भने संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ, त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित थियो, संसदको बैठक चालु थियो। भोलिपल्ट 25 गते, 24 गते भोलिपल्ट 25 गते नै संसदको बैठकको दिन थियो, त्यो त पोस्टपोन गर्न लगाइयो, पोस्टपोन गर्न लगाइयो नि त। अनि 25 गते एकछिन संसद बसेर यस्तो पर्यो भन्दा त संसदले बुझ्थ्यो, म बुझ्थेँ, शेरबहादुरजीले बुझ्नुहुन्थ्यो, पार्टीहरूले बुझ्थे। र संविधानको धारा 76मा एउटा उपधारा अन्तिममा उपधारा 7 भन्दा पछि एउटा उपधारा 8 राख्न सकिन्थ्यो, थप्न सकिन्थ्यो संशोधन गरेर। विशेष परिस्थिति परेमा राष्ट्रपतिले संसदभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ, प्रतिनिधि सभाभन्दा बाहिरकोलाई पनि नियुक्त गर्न सक्नेछ भनेर त राख्न सक्थ्यो, संशोधन गर्न सक्थ्यो। त्यो अधिकार त संसदसँग थियो। तलतिर स्पष्टीकरण भन्ने राख्नु पर्थ्यो र 6 महिनाभित्र चुनाव गराउने र 7औं महिनामा सरकार हस्तान्तरण गर्ने भन्ने त कबुल छ नि त। त्यो कबुल हुन्छ भने यो संशोधन, संशोधित बुँदा, यो संविधानको धारा 76 को 8 नम्बर बुँदा, यो संशोधित बुँदा जारी भएको मितिले 7 महिना कायम रहनेछ र स्वतः खारिज हुनेछ भनेपछि त संविधानभित्रैबाट त्यो काम गर्न सकिन्थ्यो, सुशीलाजीलाई नै ल्याउने भए पनि। त्यो नमान्नुपर्ने र संसद खारिजै गर्नुपर्ने, जनप्रतिनिधि जनप्रतिनिधि संस्थाप्रति वैरभाव राख्नुपर्ने कारण के हुन्थ्यो त? कारण त के हुँदैन थियो। किन वैरभाव राख्यो? सल्युसन खोज्ने हो भने त सल्युसन निकाल्न सकिन्थ्यो। मैले भनेको थिएँ, संविधानभित्रबाट, संसदभित्रबाट, लोकतान्त्रिक प्रणालीभित्रबाट समाधान निकाल्न सकिन्छ। तर यहाँ जेनजीको नाम लियो, जेनजी कहाँ खाँदैछ, कहाँ बसिरहेका छन् जेनजी, कस्तो अवस्थामा जेनजीहरू छन्, त्रसित छन्। ड्रागनका टाटु खोपेकाहरूले गएर चाहिँ बसेका ठाउँमा अलिकति फरक कुरा गर्यो भने 5-7 जना गएर घेर्ने गरेका छन्। के कसो?